घरलाई कतिपटक कुचो लाउनुहुन्छ? त्यही तपाईँको घरमा एक हप्तासम्म झाडु लाउनु भएन भने के हुन्छ? घर फोहोरो हुन्छ हो। अनि त्यो फोहोरोमा बस्दाखेरि कस्तो अशान्ति हुन्छ हो, रमाइलो हुन्छ। त्यस्तै गरेर हजुरले आफ्नो शरीरलाई कति सफा, कतिचोटि सरसफाइ गर्नुहुन्छ शरीरलाई? घरको पनि सफाइ गर्नुपर्छ, शरीरको पनि सफाइ गर्नुपर्छ। अनि तपाईँको मनलाई कति पटक सफा राख्नुहुन्छ? तपाईँको मनलाई धुनुहुन्छ, मनलाई सफा राख्नुहुन्छ? हेर्नुहोस् है त, घरको सफाइ पनि गर्नुपर्छ, शरीरको सफाइ पनि गर्नुपर्छ, मनको सफाइ पनि गर्नुपर्छ। यस्तो आध्यात्मिक कुराहरू, ज्ञान गुणका कुराहरू हामी सुन्यो भने के हुन्छ? हाम्रो मन सफा हुन्छ। के छ भन्दाखेरि मान्छे भनेको एकदम अचम्मको प्राणी हो कि मान्छे भनेको, होइन भन्नुहोस् त? मान्छेले राम्रो काम पनि गरेको छ, नराम्रो काम पनि गरेको छ, होइन त भन्नुहोस् त? अहिले संसारमा बिग्रिएको भनेको को? पशु बिग्रिएको छ? होइन, मान्छे बिग्रिएको छ। मान्छेको के बिग्रिएको छ? मान्छेको मन बिग्रेको छ। आज मान्छेहरूले हेर्नुहोस् न, हाम्रो समाजमा खाना नहुने चिज खाइरहेको छ, खाना नहुने चिज खाइरहेको छ। आज संसारमा मानिसहरू धेरै खाएर मान्छेहरू रोगी छन्, बिमारी छन्। हेर्नुहोस्, अझ विशेष गरेर हाम्रो देश नेपालमा जहाँ पनि रक्सी पाइन्छ, जहाँ पनि सिगरेट पाइन्छ, रक्सी खाएर सिगरेट खाएर हामी ठुलो मान्छे हुन्छौँ। आज हाम्रो हरेक घरमा हरेक पसलमा के पाइन्छ? रक्सी पाइन्छ, पाइँदैन? सिगरेट पाइन्छ कि पाइँदैन? सुर्ती पाइन्छ कि पाइँदैन? सबै चिज पाउँछ। हेर्नु, आजको मानिसले लाउन जानिरहेको छैन, बोल्न जानेको छैन, हेर्न जानेको छैन। समस्या कहाँ छ भन्नुहोस् त? समस्या हाम्रो मनभित्रै छ। हेर्नुहोस् न, यो अक्सिजनलाई किन्न परेको भए कति पैसा तिर्नु पर्थ्यो? अक्सिजन किन्न पर्ने भए, सूर्यको प्रकाशलाई हामीले किन्न पर्ने भए कति धेरै पैसा दिनु पर्थ्यो? जुन कुरा भगवान्ले दिनुभएको छ, जुन कुरा हामीले पाएका छौँ, यसको महत्त्वलाई हामीले बुझ्नुपर्छ। हाम्रो एउटै आँखा नभएको भए के हुन्थ्यो संसार? हेर्नुहोस् त, हामी सबैको आँखा छ, छैन? हाम्रो एउटा हातै नभएको भए कस्तो गाह्रो हुन्थ्यो, एउटै खुट्टै नभएको भए कस्तो हुन्थ्यो? त्यस कारणले हामीसँग जे कुरा छ नि त्यसको महत्त्वलाई हामीले बुझ्नुपर्छ। हजुरलाई टेन्सन कतिको हुन्छ, कतिको रिस उठ्छ, कतिको पिर पर्छ? विशेष गरेर अहिले समस्या, संसारको समस्या के रहेछ भने सबैलाई भने जस्तो भएन, सोचे जस्तो भएन भने मान्छेलाई रिस उठ्दो रहेछ। हेर्नुहोस्, चिन्ता हुँदो रहेछ, यो भएन त्यो भएन भनेर मान्छे चिन्ता पनि लिँदो रहेछ। अहिले संसारमा धेरैभन्दा धेरै बिमारी हुने कारण रहेछ मनको कारणले। मनको कारणले मान्छे बिमारी हुँदो रहेछ, रोगी हुँदो रहेछ। त्यही भएर के भन्छ भन्दाखेरि एक भाग के गर्ने? खाना खाने, दुई भाग पानी पिउने, तीन भाग काम गर्ने रे के, चार भाग हाँस्ने रे। भित्रबाट खुसी हुनुपर्छ रे। हेर्नुहोस्, धेरै ठाउँमा भन्ने गर्छन् खुसी जैसा खुराक नै भन्छ के। पिर पर्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त? खानै मन लाग्दैन, जति बाजा गाजा बजाए पनि नाच्न मन लाग्दैन, अर्कै हुन्छ नि। यो सबै मैले पनि अनुभव गरेको छु, तपाईँले पनि अनुभव गर्नुभएको रहेछ। त्यसर्थ खुसी हुनुपर्छ, बाँचुन्जेल जे कुरा हामीले पाएको त्यसमा रमाउनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दै जाने हो, मेहनत गर्दै जाने हो, परिश्रम गर्दै जाने हो। तपाईँले सत्कर्म गर्दै जानुहुन्छ भने सबै कुराहरू तपाईँको सेवामा हाजिर हुन्छन्। तपाईँले सत्कर्म गर्नुहोस्, तपाईँले सधैँ राम्रो राम्रो सोच्दै जानुहोस्। राम्रो राम्रो सोच्दै जानुभयो भने, सत्कर्म गर्दै जानुभयो भने तपाईँले सबै राम्रै राम्रै हुँदै जान्छ। आज हेर्नुहोस्, हामीले धेरै पाप कर्म गरेका छौँ। हेर्नुहोस्, त्यसैको कारणले आज हामीले हस्पिटलमा भर्ना गर्नुपर्छ अनि हामीलाई चिर्नुपर्छ, ठुला ठुला इन्जेक्सन लगाउनुपर्छ कि पर्दैन? यो हाम्रै कारणले हो। त्यस कारणले असल कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। सत्कर्म भनेको के हो भने हाम्रो कर्म व्यवहारले सबै खुसी हुन्। हामी हिँड्दाखेरि पनि धरती मातालाई होइन, अहिले के गर्छ, चुचो चुचो चप्पल लगाउँछन्, होइन, तिखो तिखो के टक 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 हिँड्छन्। ल हेर्नुहोस् त, धरती मातालाई के गर्ने भयो त नि? दुःख दिने भयो कि दिने भएन? जे पायो त्यही बोलेको छन्, प्वाच पच्च बोले खाने कतिको हृदयलाई घायल गराएको छ। खानेकुरा त छोडिदिउँ छोडिदिउँ, हेर्नुहोस्, कसैलाई काटेर मारेर खानु भनेको ठुलो अपराध हो। हेर्नुहोस्, त्यस कारणले हिंसा गर्नु भनेको पशु हिंसा, कुनै पनि प्रकारको हिंसा। तपाईँले गीता पढ्नु भएको छ भन्दाखेरि कसैप्रति नराम्रो भावना राख्नु पनि के भयो? अपराध हो। तपाईँले कसैप्रति ईर्ष्या गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, सबैभन्दा दुःख कसलाई हुन्छ? पहिला तपाईँलाई हुन्छ। तसर्थ सधैँ राम्रै सोच्नुहोस्। तपाईँले राम्रो राम्रो सोच्यो भने पक्कै तपाईँको जीवनमा राम्रै राम्रै हुन्छ। यदि तपाईँको जीवनमा नराम्रो भएको छ भने तपाईँको सोचाइको कारणले हरेक चिजलाई बोलाउनु पर्दो रहेछ। हेर्नुहोस्, हरेक चिजलाई बोलाउनु पर्छ, खुसीलाई पनि बोलाउनु पर्छ, पैसालाई पनि बोलाउनु पर्छ, सुखलाई पनि बोलाउनु पर्छ, आनन्दलाई पनि बोलाउनु पर्छ, हरेक चिजलाई बोलाउनु पर्दो रहेछ। हामी सधैँभरि यो संसारमा बस्ने होइन, एक दिन हामी सबैलाई जानु छ। जाने भने के हो त नि? आत्मा जाँदो रहेछ। त्यसैले आत्मालाई सफा गर्नु पर्यो, आत्मालाई धुनु पर्यो। आत्मालाई गङ्गाजीमा नुहाएर चाहिँ शरीर मात्रै चोखो हुने हो, आत्मा चोखो हुँदैन। गङ्गाजीमा पनि नुहाउने। यस्तो खालको प्रवचनहरू, असल कुराहरू सुन्ने र ध्यान गर्ने। तपाईँले देख्नु भएको छ, शास्त्र सुन्नु भएको छ, बेला बेलामा सबैले के गरेका छन्? तपस्या गरेका छन्, ध्यान गरेका छन्। र हजुरले पनि ध्यान गर्नुभयो भने तपाईलाई धेरै रोगबाट तपाईलाई मुक्ति मिल्छ। हेर्नुहोस्, ध्यान गर्ने विधिहरू पनि हामी तपाईलाई सिकाउँछौँ। सत्यलाई देखाउन सकिँदैन, हेर्नुहोस्, बुझ्नुभयो नि? सत्यलाई देखाउन सकिन्छ, देखाउन सकिँदैन। एक दिन तपाईँ रहनुहुन्न, एक दिन म संसारमा रहँदैन। यो शरीर रहन्छ र? रहँदैन। यो जे पनि कुरा हामी देखिरहेको छौँ, यो सबै असत्य हो। यसैलाई आफ्नै सम्झेर बसिरहेछौँ कि यो त भ्रम हो, यो संसार सपना हो, होइन त? सपनामा हामी कहाँ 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 जान्छौँ, बिउजे पैसा झसङ्ग केही पनि छैन। त्यस कारणले हामी सपना हो, सपना हो र सत्यलाई बुझ्नुपर्छ, सत्यलाई देखाउन मिल्दैन। सधैँभरि हामी यहाँ बस्न सक्छौँ र? भर्खरै माथि भगवान्ले मलाई बोलाउनु भयो भने, ए म यहाँ प्रवचन गर्दैछु भगवान्, मलाई एकछिनपछि जान्छु भनेर हुन्छ र? ए प्रवचन गर्दै गर्दै पनि जानु पर्यो। अहिले त मान्छे हार्ट एट्याक भएको छ। अब मान्छे सबैभन्दा डर भनेको मान्छेलाई भय, मरिन्छ कि, बुढेसकालमा दुःख पाइन्छ कि, खोइ रोग लाग्ने हो कि, रोग लागेर उपचार गर्न सकिने होइन कि, खोइ काठमाडौँ लानुपर्ने होला, लाख लाख खर्च हुन्छ, मान्छेलाई भयमा बाँचिरहेछ। त्यसकारण जीवनको आनन्द लिनको लागि भयरहित हुनुपर्छ। आज मान्छे असल कर्म गर्न पनि डराउँछन्, हेर्नुहोस्, असल कर्म गर्नको लागि पनि मान्छेहरू भयभीत हुन्छ। त्यस कारणले जीवनको आनन्द लिनको लागि तपाईँ भयरहित। के को भय? धनी मान्छेले खाने पनि त्यही हो, त्यही रोटी हो। धनी मान्छेले 5 रोटी खान्छ, गरिबले नै 5-6वटा खान्छ। हेर्नुहोस्, धनी मान्छे पनि सुत्ने एउटै खट्यामा हो, ए घरि यो खट्याङ, घरि त्यो खट्याङ, घरि त्यो खट्याङ सुत्छ र धनी मान्छे बस्ने पनि एउटै कोठा हो, केही फरक छैन। त्यही भएर तपाईँहरू चिन्ता नमान्नुहोस् भनेर चिन्ता नमान्नुहोस्, जे छ त्यसैमा रमाउनुहोस्। हेर्नुहोस्, तपाईँले जे कुरा पाइराख्नु भएको छ त्यसमा रमाउनुहोस्, के असन्तोषी नबन्नुहोस्। खै सबैको चाहिँ कार छ, मेरो त कार भएन भनेर चिन्ता नमान्नुहोस्। समयले कसलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन। समय हो, समय बलवान छ, तर असल सोच्नुहोस्, असल विचार राख्नुहोस्। पालो आउन सक्छ होइन भन्नुहोस् त। अहिलेका बुढाबुढीहरू पनि अहिले युके गएका छन्, हेर्नुहोस् त, बुढाबुढी दाँतै झरेका युके, हेर्नुहोस् त, युकेमा गएर बस्दैछन्। हुनसक्छ भाग्य आउन सक्छ, असल कर्म गर्दै जानुहोस्। त्यस कारणले तपाईँले जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। भोलि छोरो राम्रै भएको छ भने लैजाला, केही छैन होइन, तर सोच ठुलो राख्नुहोस्, सोच ठुलो विचार राख्नुहोस्। आज मान्छे दुखी केले छ? आफ्नै विचारले गर्दा दुखी छ मान्छे। आज मान्छे सुख दुःख भनेको के हो र? काहीँ किन्न पाइन्छ? ल आमा त म तपाईँलाई 20 रुपियाँ दिन्छु, 20 रुपियाँको मलाई सुख दिनुहोस् भनेर दिन सक्नुहुन्छ? सुख दुःख भनेको हाम्रो विचार हो, हेर्नुहोस्। त्यस कारणले अहिले भनेको छ कि सफल मान्छे त्यही हो जो जीवनको पल पलमा, अहिले मान्छेले भने कि धेरै पैसा कमाउने मान्छे सफल हो भने, ठुलो गायककार बन्यो भने सफल रे, डाक्टर बन्यो भने सफल रे, होइन। जो मान्छे सधैँ खुसी छ, जीवनको पल पल सेकेन्ड सेकेन्डमा जुन मान्छे खुसी छ, जो ह्याप्पी छ नि, उही सफल हो रे। हेर्नुहोस्, पोखराको एकजना डाक्टर साहब हुनुहुन्थ्यो, गण्डकीमा हेर्नुहुन्छ, उहाँले भन्नुहुन्छ, होइन राजु भाइ तपाईँ कति खुसी, हेर्नुहोस् म डाक्टर भएँ, पैसा कमाएँ, तर पनि टेन्सन, म अशान्त छु, तपाईँ जस्तो खुसी कसरी हुनुहोला भनेर मलाई सोध्नुहुन्थ्यो भनेर। पैसै हुँदैमा सुख शान्ति हुन्छ भन्ने छैन, पैसा पनि चाहिन्छ, तर जीवन हो, जीवनमा सङ्घर्ष गर्नुपर्छ, विघ्न बाधाहरू आउँछ होइन, सोचे जस्तो हुन्न जीवन भन्छ नि, गीत सुन्नु भएको छ नि। त्यस कारणले हरेक पल पलमा हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ। हेर्नु, यति रमाइलो छ यो ज्ञान भन्ने कुरा होइन। हामीभित्र पनि एउटा मान्छे छ, हेर्नु, यो बाहिरको मान्छे छुट्टै छ, भित्रको पनि एउटा मान्छे छ। हेर्नुहोस्, हामी सबैभित्र एउटा मान्छे छ अरे, त्यो मान्छे सुतिरहेको छ, हामीभित्र एउटा सूक्ष्म मान्छे छ। मान्छे यता अनुहार यही हो, रिसाउँदा कस्तो हुन्छ, खुसी हुँदा कस्तो हुन्छ, हेर्नुहोस् त। यता नानु राख्नुहोस्, एउटा रमाइलो प्रसङ्ग म सुनाउँछु। हामी तपाईँहरूलाई कातीकुती लगाउन आएको, कातीकुती लगाएपछि त हाँस्नुहुन्छ कि हाँस्नुहुन्न? हाँस्दै नहाँस्ने मान्छे पनि कातीकुती लगाएपछि हाँस्छ। हामी सानो सानोमा खेल खेल्थ्यौँ कि कोही कोही यस्तो हुन्छन् जति कातीकुती लगाए पनि हाँस्दै हाँस्दैनन्। हेर्नुहोस्, एकचोटि के भएछ भने गैँडालाई कातीकुती लगाइएछ कि, त्यो गैँडाको छाला एकदम मोटो हुन्छ, त्यो कातीकुती पहना पनि एक हप्ता लाग्यो, एक हप्तापछि पसेर बल्ल मुसु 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 हाँस्थ्यो अरे कि। त्यही भएर हजुर चाहिँ गैँडा चाहिँ नबन्नु होला, एकदमै मुस्कुराउनु होला होइन। सबैभन्दा ठुलो के रहेछ मान्छेको संस्कार भन्छ कि बानी, बानीलाई परिवर्तन गर्न गाह्रो छ। हेर्नु, रिसाउन्न भनिन्छ रिसाइन्छ, कुरा काट्न हुन्न भनिन्छ कुरा काटिन्छ, रक्सी खानुहुन्न भनिन्छ रक्सी खाइन्छ, सुर्ती खानुहुन्न भनिन्छ सुर्ती खाइन्छ। हो बा, खानुहुन्छ सुर्ती? खाइन्छ है। अब हाम्रो सबैको बानी बेहोरा चाहिँ अब त्यति साह्रो राम्रो छैन होइन। देवताहरू सधैँ के हुन्छन्? मुस्कुराउँछन् हो। हामीलाई देखेर अरूलाई शान्ति हुनु पर्यो के, त्यस्तो असल मान्छे हामी बन्नु पर्यो। असल मान्छे बन्नको लागि पनि के चाहियो? ज्ञान चाहियो कि चाहिएन? मिठो खाना पकाउन पनि ज्ञान चाहियो हो, जे गर्दा पनि ज्ञान चाहियो नि त। त्यही भएर आज मान्छेलाई टेन्सन धेरै भएको हो। टेन्सन भएपछि मान्छे के हुन्छ? गुम्म पर्छ पर्दैन? कुकरलाई यताबाट आगो लगाएपछि यताबाट आगो लगाएपछि कुकरमा के भरिन्छ? बाफ भरिन्छ हो। बाफ भरिसकेपछि त्यो बाफ चाहिँ बाहिर जान पाएन भने के हुन्छ? कुकर पड्किन्छ, सिटी लाग्छ नि त। सिटी लागिसकेपछि त्यहाँ भएको सबै बाफ चाहिँ सबै बाहिर जान्छ, उसले केही पनि हुँदैन।
तपाईँ हामीलाई पनि यो संसारमा कहिले छोराले, कहिले श्रीमानले, कहिले सासूले, कहिले बुहारीले के कच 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 गरेर अथवा विविध कारणले गर्दा के हुन्छ, हामीलाई पनि हाम्रो जीवन पनि कुकर जस्तै हो। कुकर जस्तै हामी पनि के गर्छौँ, हामी पनि बाफ भरिन्छ। अनि त्यो बाफ जाने ठाउँ त छैन। यहाँ सिटी भएको भए छुसुस छुसुस गर्नुहुन्थ्यो, हल्का हुन्थ्यो। कोही रिसाएपछि कोही बोल्दै बोल्दैनन्, कसैले खानै खान्नन्। त्यस कारणले मान्छेलाई रिस उठेपछि के हुँदो रहेछ भन्दाखेरि मान्छेको रिस शरीरको जुन अङ्ग कमजोर छ नि त्यहाँबाट रिस निस्किँदो रहेछ के, त्यहाँबाट रिस निस्किँदो रहेछ।